नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। संसारभरि नै ज्येष्ठ नागरिकहरूको ज्ञान, अनुभव र सिपलाई हरेक देशले सही ढङ्गबाट उपयोग गर्नुपर्ने कुरामा जोड दिन्छन् र त्यही अनुसारको सेवा सुविधा र सम्मान मिलेको हुन्छ ज्येष्ठ नागरिकहरूलाई। नेपालमा पनि संविधानले ज्येष्ठ नागरिकहरूलाई त्यही अनुसारको अधिकारको परिकल्पना गरेको छ। यद्यपि कतिपय सन्दर्भमा आन्दोलन गर्दा पनि अधिकार नपाउने अवस्थाबाट ज्येष्ठ नागरिकहरूले गुज्रिनु परेको छ। नेपालमा ज्येष्ठ नागरिकहरूको अवस्था के छ? ज्येष्ठ नागरिकहरूले पाउनुपर्ने पर्याप्त मान सम्मान पाएको अवस्था छ वा छैन, अथवा उहाँहरूको ज्ञान सिपको सही उपयोग गर्ने सन्दर्भमा राज्य र समाजका संरचनाहरू, संस्थाहरू क्रियाशील छन् कि छैनन्, यो समग्र विषयमा केन्द्रित रहेर बहस गर्न आज हामीसँग ज्येष्ठ नागरिक सेवा समाजका केन्द्रीय अध्यक्ष मोहनबहादुर केसी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank धन्यवाद।
ज्येष्ठ नागरिकहरूको सन्दर्भमा कुरा गर्दा उमेरले पनि अनुभवले पनि खारिएका व्यक्तिहरू, खारिएका नागरिकहरू, उनीहरूबाट राज्यले के चाहिँ पाउन सक्छ?
ज्येष्ठ नागरिकहरू अनुभवका खानी हुन्। उनीहरूसँग परिमार्जित अनुभव छ। जो शिक्षित छ, अध्ययन गरेको छ, उसले आफूले प्राप्त गरेको शिक्षा, त्यो अनुभवलाई त्यो आफ्नो व्यवहारमा खारेर त्यो कति चाहिँ सही छ, कति के छ भनेर चाहिँ जानेका हुन्छन् उनीहरू। र हाम्रो समाज सनातन धर्म, नेपाली आम नेपालीहरूले सनातन धर्मलाई मान्दछन्। सनातन धर्ममा के भनिन्छ भने मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भन्ने हाम्रो चलन छ। बा आमालाई देवता सरह मान। यसको अर्थ हाम्रो यो धार्मिक संस्कारमा भगवान नै सब चिज हुन्, भगवानले सबै चिज गर्छन् र भगवानको हामीले आराधना गर्नुपर्छ र हामीले भगवानको आशीर्वादबाट थुप्रै जीवनमा सफलताहरू प्राप्त गर्न सकिन्छ, चाहे आँटेका कामहरू पुरा हुन्छन् भन्ने जुन हाम्रो मान्यता छ, त्यो मान्यता अनुकूल बा र आमालाई पनि देवता मान्नुको अर्थ के हो भने उनीहरूसँग व्यावहारिक ज्ञानहरू छ। सैद्धान्तिक ज्ञान जोसँग नि हुनसक्छ, किताब पढेर अध्ययन गर्न सक्छ, तर व्यावहारिक ज्ञान भनेको चाहिँ त्यो खारिएको ज्ञान हो।
अब ज्येष्ठ नागरिकहरू त्यो खारिएको ज्ञानको खानी हुन् होइन, तपाईँले भने जस्तो परिमार्जित अनुभव उनीहरूसँग हुन्छ, त्यसको उपयोगिता राज्यले गर्नुपर्छ र ज्येष्ठ नागरिकहरूलाई त्यही अनुसारको चाहिँ मान सम्मान हुनुपर्छ भन्ने मान्यता पनि छ। नेपालको सन्दर्भमा कुरा गर्दा नेपालका ज्येष्ठ नागरिकहरूको अवस्था के छ?
नेपालका ज्येष्ठ नागरिकहरू अहिले सङ्क्रमणकालीन अवस्थामा, प्रताडित अवस्थामा र एकदम त्यो समस्याको सङ्घारमा उनीहरू छन्। हामीले हेऱ्यौँ भने युरोपमा आजभन्दा 110 वर्ष पहिला नर्वे, डेनमार्क लगायतका देशहरूले सिनियर सिटिजनको जसरी कदर गरे र उनीहरूको ज्ञानसिप अनुभवलाई उनीहरूले आफूले आत्मसात गरे र राज्यले त्यसलाई चाहिँ उचित स्थान दियो र त्यो अनुभवको आधारमा थप कामहरू गर्नको निमित्त उनीहरूले प्रेरणा प्राप्त गरे। ती देशहरू अहिले युरोपका देशहरू धेरै अगाडि छन्। उनीहरूको सभ्यता, उनीहरूको चाहिँ पर क्यापिटा इन्कम लगायतका सबै कुराहरू चाहिँ छन्। हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न सकेनौँ। 2063 सालमा मात्रै बल्ल ऐन बन्यो, ज्येष्ठ नागरिक ऐन 2063 बन्यो। त्यसपछि मात्रै ज्येष्ठ नागरिकलाई केही सुविधा दिनुपर्ने रहेछ, यी चाहिँ अनुभवका ज्ञानका खानी हुन्, यिनीहरूलाई चाहिँ हामीले सम्मानका साथ राख्नु पर्दो रहेछ, उनीहरूको ज्ञान अनुभव हामीले सिक्नु पर्दो रहेछ भन्ने खालको चाहिँ सुरुवात चाहिँ भयो। अझ सुरुवात भन्ने भने 51 सालमा अलिअलि भत्ता दिएर 100 रुपियाँ भत्ता दिएर चाहिँ सुरुवात गर्न थालिया थियो। त्यो भत्ता नै सबै चिज चाहिँ होइन।
तर अब आज पनि ज्येष्ठ नागरिकहरूको सन्दर्भमा कुरा गर्दाखेरि सरकारले अथवा दलहरूले चाहिँ सबैभन्दा पहिला ल्याउने भनेको भत्ताकै विषय, वृद्ध भत्ता दिएकै छौँ नि भन्ने कोणबाट के राज्यले दिएको त्यति वृद्ध भत्ताले मात्रै ज्येष्ठ नागरिकप्रतिको सम्मानको चाहिँ जुन दायरा हो त्यो पुरा हुन्छ?
ज्येष्ठ नागरिकहरू सर्वप्रथम त सम्मानका भोका छन्। यदि कुनै पनि व्यक्तिले आफ्नो जीवनमा कसैलाई सम्मान गर्न जान्दैन, सम्मान गर्दैन भने ऊ आफूले पनि सम्मान प्राप्त गर्न सक्दैन र सम्मान भनेको एउटा प्रेरणा पनि हो। त्यो प्रेरणाबाट चाहिँ उसले आफ्नो भविष्यलाई सुनिश्चित गर्न सक्छ। त्यस्तै ज्येष्ठ नागरिकहरू आफ्ना छोरा नाति आफूभन्दा चाहिँ उमेरले चाहिँ तल कान्छाहरू आफूसँग आउन्, आफूसँग भएका ज्ञान सिप उनीहरूले सिकुन् भन्ने चाहन्छन्, आफूलाई सम्मान गरून् भन्ने चाहन्छन्। र मान्छे जोसुकै जस्तोसुकै अवस्थामा होस्, चाहे आर्थिक, सामाजिक, राजनैतिक, धार्मिक सबै क्षेत्रमा उसले आफ्नो योग्यता क्षमता अनुसार सम्मान चाहन्छ। त्यो सम्मान नेपालका ज्येष्ठ नागरिकहरूमा छैन।
तपाईँले भन्नुभयो ज्येष्ठ नागरिकहरू चाहिँ सङ्क्रमणकालीन स्थितिमा छन्, प्रताडित छन्। के कुराले चाहिँ सबैभन्दा पीडा दिइरहेछ अहिले?
अहिले सबभन्दा ठुलो पीडाको रूपमा के छ भने नेपालमा हामीले विकासको लहर राम्रोसँग फैलाउन सकेनौँ, भएका स्रोत साधनलाई हामीले सदुपयोग गर्न सकेनौँ, दोहन गर्न सकेनौँ, जसबाट चाहिँ हामीले विभिन्न ठाउँमा लगानी गर्न सकौँ र हाम्रा नेपालका युवाहरूलाई चाहिँ हामीले काम दिन सकौँ। ती युवाहरू कामको खोजीमा भौतारिएका छन्। अस्ट्रेलिया, अमेरिका, युरोप लगायतका देशहरूमा करिब 25 लाख युवाहरू त्यहाँ गएका छन् र कामको खोजीमा छन्। ती आइएससीसम्म पढ्दाखेरि उनीहरूलाई जति लगानी गरियो त्यो लगानी गरिसकेपछि 2-4 वर्ष उनीहरूले पढ्दै केही गर्दै उच्च डिग्री पनि लिएका छन्। म अस्ति भर्खरै अमेरिका गएको थिएँ, 60,000 भन्दा बढी डाक्टर इन्जिनियरहरू चाहिँ त्यहाँ नेपालीहरू मात्रै छन्, जुन 4 लाखको सङ्ख्यामा। त्यस्तै अस्ट्रेलिया हरेक ठाउँमा पढेलेखेका मान्छेहरू चाहिँ प्रशस्त त्यहाँ गएका छन् र ती गएको कारणले जो अलिकति क्यापेबल थियो, अलि सक्षम थियो, बौद्धिक रूपमा पनि विश्लेषण गर्न सक्ने थियो, त्यो चाहिँ अहिले थर्ड कन्ट्रीमा गइरहेका छ, हामीले उनीहरूलाई काम दिन नसकेको कारणले। त्यसो हुँदा हिजो ती सबै घर परिवारका मान्छेहरू 5 पुस्तासम्म पनि सँगै रहेर कोटो कोदालो खेतबारी सबै खनजोत गरेर गोरु एक हल दुई हल गोरु पालेर अनि खेती गरेर राम्रो धान कोदो मकै होलेर आनन्दसँग बसेकाहरू अहिले छोराछोरीहरू कोही छैन, विदेशतिर छन्, बुढाबुढी मात्रै एक्लै छन्। मरे त्यो के अरे बिरामी हुँदाखेरि चाहिँ यसो हस्पिटल लैदिने पनि मान्छे गाउँमा सहारा कोही पनि छैन। उनीहरूलाई के विरक्त छ भने हिजो त उनीहरूलाई लैन
अझ कतिपय त नेपाली युवाको स्थिति यस्तो छ कि घरमा बुढा बाबुआमा छोडेर विदेशमा गएर फेरि त्यस्तै केयरटेकरको काम गर्नुपर्ने, विदेशमा गएर चाहिँ फेरि बुढाबुढीकै हेरचाह गर्ने काम गरेर जीविकोपार्जन गर्नुपर्ने।
होइन। मलाई त अहिले कस्तो दुःख लागिरहेछ भने यहाँ बाबुआमाले प्रशस्त पैसा खर्च गरेर उनीहरूलाई डक्टर, इन्जिनियर, माथिल्लो डिग्री प्राप्त गर्न लगाए। यहाँ उनीहरूले पनि त्यो पारिश्रमिकबाट चाहिँ सम्मानपूर्वक बाँच्न पाएकै हुन्थे। तर थर्ड कन्ट्रीमा जाने उनीहरूको जुन लाउरे, नेपालको लाउरे संस्कृति हो, एकचोटि लाउरमा जाने र लाउरे हुने खालको त्यो संस्कृतिका कारण यहाँ छोडेर गइरहेका छन्। त्यो चाहिँ सबभन्दा ठुलो विडम्बनाको कुरो भइरहेछ।
यो भयो पारिवारिक समाजभित्रको कुरा, होइन?
हो,
अब राज्यले सम्बोधन गर्न सक्ने तहमा अब ज्येष्ठ नागरिकहरूले लामो समयदेखि कति आन्दोलन पनि गरिरहेका थिए, ती आन्दोलनका माग एजेन्डाहरू पनि पुरा भएका छैनन्। त्यो सन्दर्भमा के के कुरामा चाहिँ सहुलियत अथवा के के कुरामा चाहिँ प्रत्यक्ष सुविधा चाहिन्छ?
राज्यले पहिलो कुरो त यो उनीहरूलाई सम्मानपूर्वक बाँच्नको निमित्त एक हर खानलाई, लाउनलाई र रिक्रिएसनको साधनको निमित्त यातायातका साधनहरू यिनीहरूमा उनीहरूलाई सुविधा पुग्ने खालको व्यवस्थापन राज्यले गर्नुपर्छ। किनभने उनीहरूले सारा आफ्नो श्रम सम्पत्ति त्यही मुलुकको लागि चाहिँ खर्च गरे, श्रम लगाए, बुद्धि लगाए, विवेक लगाए र राज्यको लागि गरिसकेपछि राज्यको कर्तव्य के हो भने उनीहरू सिनियर सिटिजन भइसकेपछि उनीहरूलाई सम्मानपूर्वक बाँच्न पाउने स्थितिको सृजना गर्नु हो। हामीले केही भत्ता दियौँ र एउटा ऐन बनायौँ, त्यो ऐनमा चाहिँ यो यातायातमा चाहिँ 50% सुविधा दिने पनि भन्यौँ, अनि हस्पिटलको उपचारमा चाहिँ 50% सुविधा दिने पनि भन्यौँ। तर त्यो ऐन 62-63मा बन्यो, अहिलेसम्म चाहिँ त्यो कार्यान्वयन नै भएन, ऐन कार्यान्वयन भएन,
भनेपछि ज्येष्ठ नागरिक भएकै कारणले सम्मानित भएको महसुस गर्ने अथवा सहुलियत पाएको महसुस गर्ने अवस्था आजसम्म पनि बनेन।
बनेन। ज्येष्ठ नागरिकहरू चाहिँ नि म ज्येष्ठ नागरिक हुँ, मलाई सम्मान समाजले सम्मान गर्छ, संस्थाले सम्मान गर्छ, परिवारका मान्छेहरूले पनि सम्मान गर्छन्, उनीहरूले हेरेका छन्, मेरो चाहिँ दुःख सुखमा चाहिँ साथ दिएका छन्, म दुःख बिमार हुँदाखेरि पनि
अथवा कुनै पनि आज एउटा युवा उमेरको मान्छेले पनि भोलि म वृद्ध भयो भने पनि ज्येष्ठ नागरिक हुँदाखेरि पनि म आत्तिनु चाहिँ पर्दैन है, राज्यमा मेरो लागि केही कुरा छ भने आजैदेखि ऊ ढुक्क हुने स्थिति पनि छैन।
छैन।
यो त सबै मान्छे वृद्ध त हुनुपर्छ, उमेर क्रममा सबै मान्छे त ज्येष्ठ नागरिक हुनुपर्छ।
अहिलेको प्रविधिले गर्दा हिजो हाम्रो चाहिँ यो मोर्टालिटी रेट चाहिँ ज्यादै धेरै थियो, अहिले बहुत कम छ। त्यसैले ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ प्रति वर्ष बढ्दो छ, जनसङ्ख्या घट्दो छ, ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दो छ। ती युवाहरू चाहिँ अहिलेको प्रविधिका कारणले गर्दाखेरि उपचार गर्छन्, उनीहरूलाई ठिक हुन्छ, त्यस कारण लामो समय बाँच्छन्। लामो समय बाँच्नु भनेको चाहिँ भोलि म पनि चाहिँ ज्येष्ठ नागरिक हुने हो, मैले पनि त्यो जीवन बिताउनु पर्छ भन्ने खालको सोच चाहिँ अलि युवादेखि नै त्यो भइदियो भने
भनेपछि आज मैले तपाईँलाई एउटा युवाका रूपमा गरेको सम्मान अथवा मैले तपाईँप्रति गरेको व्यवहारले भोलि मैले कस्तो व्यवहार पाउँदैछु भन्ने कुरा पनि त निश्चित गर्छ।
त्यो त निश्चितै हो। किन भन्दाखेरि चाहिँ मैले तपाईँसँग अहिले जस्तो व्यवहार गर्छु तपाईँले त्यस्तै व्यवहार मलाई गर्ने न हो। मैले रुखो सुखो चाहिँ व्यवहार गरेँ भनेदेखि तपाईँले चाहिँ मात्रै चाहिँ मलाई चाहिँ एकदम पोलाइटली व्यवहार गर्नुपर्छ भन्ने त छैन।
अब राज्य भनेको राजनीतिक नै विषय हो होइन। राजनीतिक विषयमा कुरा गर्दाखेरि भर्खरै मात्रै पोखरामा नेकपाका अध्यक्षले त्यहाँका एकजना ज्येष्ठ नागरिक जो उम्मेदवारका रूपमा हुनुहुन्छ उहाँलाई लक्षित गर्दै यो उमेर भनेको त देवघाट जाने हो भनिदिनु भयो। त्यसबाट ज्येष्ठ नागरिकहरूले केही महसुस गरेका छन्?
यो के भने राजनीतिक नेताहरूमा बोलीमा, शब्द चयनमा संयम हुनुपर्छ र त्यो मुखबाट निस्किसकेपछि त्यसलाई फेरि फिर्ता लिन मिल्दैन। यो सबैको सम्मान, ज्येष्ठ नागरिक मात्रै होइन, सबैको सम्मान गर्न सक्नुपर्छ, तब मात्र चाहिँ नेतृत्वमा
तर उनीहरूले केही निर्धारण गर्छ र देवघाट जाने कि अन्त कतै जाने कि अथवा क्रियाशील राजनीतिक जीवन बिताउने कि अरू कुनै पेसा व्यवसाय गर्ने, त्यो त छनौटको विषय होइन, मान्छेको व्यक्तिको अधिकारको कुरा हो।
छनौटको विषय हो। मानिसले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ राजनीति गर्ने या व्यवसाय गर्ने या किसानी गर्ने, यो जे गर्ने हो उसको छनौटको चाहिँ आफ्नो चोइसको विषय हो। मान्छे आफैमा स्वतन्त्र छ, उसले स्वतन्त्रपूर्वक चाहिँ काम गर्ने वातावरण बनाइदिनुपर्छ। उसलाई चाहिँ कुनै कसैले चाहिँ अर्को वातावरण चाहिँ लैदिएर चाहिँ उसको इच्छा विपरीत काम गरेर उसले आफ्नो राम्रो पर्फर्मेन्स देखाउन पनि सक्दैन। अब जहाँसम्म चाहिँ के भन्छ सिनियर सिटिजनको सम्मानको कुरो र चाहिँ त्यो कुरो तपाईँले लिएर आउनुभयो, त्यो चाहिँ वास्तवमा त्यसरी त्यो शब्दावली प्रयोग नगरेको भए चाहिँ हुन्थ्यो। क्रियाशीलतामा अलिअलि कम होला, तर सबै मान्छेमा क्रियाशीलता पनि 80-85 वर्षसम्म पनि मान्छे क्रियाशील रहनु सक्छ, यदि ऊ आफूलाई चाहिँ आफू स्वस्थ रहनको निमित्त न्यूनतम पालना गर्न पर्ने नियमहरू उसले पालन गर्छ भने।
तर बुढो मान्छेले चुनावै लड्न हुँदैन, बुढो मान्छेले चाहिँ सक्रिय जीवनै बिताउनु हुँदैन भन्ने आशयबाट जे अभिव्यक्ति आयो।
संसारका डेभलप कन्ट्रीहरू ठुला ठुला देशहरूमा चाहिँ नि राजनैतिक नेतृत्वमा त 60 ओभरलाई नै लगेका छन् धेरैले, किनभने उनीहरूसँग खारिएको बुद्धि हुन्छ, उनीहरूसँग चाहिँ ऊ एक्टिभ छ भनेदेखि उसले अझै पनि काम गर्न सक्छ। त्यस कारण चाहिँ त्यस्ता मान्छे लिएर आयो भने संयमीपूर्वक चाहिँ उसले व्यवहार गर्छ, निर्णय गर्छ।
तर अहिले त एक थरी राजनीतिज्ञहरू त अब बुढाले देश चलाउन सक्दैन भन्न थाले नि त।
अब यो उनीहरूको दुर्बल मानसिकता हो, त्यसो भन्नु हुँदैन। बुढाले सबै काम गर्न सक्छन्। मैले अमेरिकामा जाँदाखेरि चाहिँ 80 वर्षको चाहिँ बुढो छ, 80 वर्षको बुढोले चाहिँ त्यो फ्याक्ट्रीमा उसमा गएर चाहिँ आफूले सक्ने काम गरेको छ, उनीहरूलाई काम दिइएको पनि छ। किनभने डेभलप कन्ट्रीहरूमा युरोप अमेरिकातिर चाहिँ के छ भने बुढाहरूलाई बढीभन्दा बढी, ज्येष्ठ नागरिकहरूलाई बढीभन्दा बढी अपर्च्युनिटी दिएर उनीहरूलाई क्रियाशील गराउन सक्यो भनेदेखि उनीहरूको माइन्ड पनि क्रियाशील हुन्छ, उनीहरूको शारीरिक रूपमा पनि उनीहरू तन्दुरुस्त हुन्छन्, उपचार गर्न पनि पर्दैन। मान्छे जो शारीरिक रूपमा क्रियाशील छ, मानसिक रूपमा क्रियाशील छ, त्यो धेरै लामो समयसम्म पनि क्रियाशील रहन सक्छ, तन्दुरुस्त रहन सक्छ, स्वास्थ्यको हिसाबले उसलाई फाइदा गर्छ। त्यो फेसिलिटी चाहिँ डेभलप कन्ट्रीहरूले दिएका छन्।
अब सामान्यतया ज्येष्ठ नागरिक भन्नाले कसलाई चिनाउने, हामीले विश्वव्यापी मान्यता, नेपालकै मान्यता कति उमेरदेखि यो सुरु हुन्छ, के भन्ने छ यसमा?
अब यो ज्येष्ठ नागरिक के छ भनेदेखि चाहिँ यो 1978देखि सिनियर सिटिजनको क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय केही केही सम्मेलनहरू चाहिँ हुँदै गए। त्यो बेलासम्म चाहिँ कसैले चाहिँ 55 वर्षलाई 55 वर्षदेखि सिनियर सिटिजन माने, कसैले 60 वर्षदेखि, कसैले 65 वर्षदेखि। यहीँ हाम्रो नेपालमा पनि के भनेदेखि यो रिटायर्ड हुने उमेर 58, 60, 65सम्म पनि गरियो। अब यो के पछि गएपछि के भने होइन, यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एकरूपता कायम गर्नुपर्छ भन्नु चाहिँ 1982मा 124 राष्ट्रको एउटा चाहिँ विश्व सम्मेलन भयो। त्यसले 60 वर्ष पुगेकालाई चाहिँ सिनियर सिटिजन मान्ने भनेर चाहिँ त्यो राख्यो।
र अहिले हाम्रो यो सिनियर सिटिजन एक्ट 2063ले पनि 60 ओभरलाई चाहिँ ज्येष्ठ नागरिक मानेको छ। 70 वर्ष पुगेकालाई वरिष्ठ ज्येष्ठ नागरिक भनेको छ।
भनेको त अहिले हाम्रो मुलुकको राजनीतिक नेतृत्व पनि त एक प्रकारले ज्येष्ठ नागरिककै हातमा रहेछ नि त। प्रधानमन्त्री केपी शर्मा ओलीको उमेर हेर्ने हो भने पनि कार्यकारी प्रमुखका रूपमा त ज्येष्ठ नागरिकले नै काम गरिरहनु भएको रहेछ नि त।
ज्येष्ठ नागरिकले नै काम गर्नुभएको छ।
तर ज्येष्ठ नागरिकले चाहिँ कार्यकारी अधिकार प्रयोग गरेको राज्यमा तपाईँले भने जस्तो ज्येष्ठ नागरिकहरू सङ्क्रमणकालीन अवस्थामा, प्रताडित अवस्थामा किन पुगे त? राजनीतिज्ञको प्राथमिकताको विषय किन बनेन यो?
राजनीतिज्ञहरूको प्राथमिकताको विषय र यो अन्तर्राष्ट्रिय क्षेत्रमा आइएनजीओहरूको पनि प्राथमिकताको विषय किन बन्दो रहन्छ भने यी बुढाहरू हो नि, छिटै मरेर जान्छन्, युवामा अलि तलकल चाहिँ केही गर्यो भनेदेखि उनीहरूले पछिसम्म पनि मलाई त्यसको प्रतिफल दिन सक्छन्, मलाई सहयोग गर्न सक्छन्। बुढालाई भन्दा तिनीहरूलाई चाहिँ बढी चाहिँ प्रोत्साहन गर्नुपर्ने भन्ने खालको चाहिँ यो दुर्बल मानसिकताको कारणले पनि यस्तो भएको हुनसक्छ।
भनेको यो दुर्बल मानसिकता चाहिँ संसारभर पनि देखियो, किनभने संसारभरको चाहिँ गैर सरकारी संस्थाहरूको आन्दोलन, मुभमेन्ट, त्यसका लागि हुने खपत सबै कुरामा देखियो यो कुरा चाहिँ।
हो, अन्तर्राष्ट्रिय चाहिँ क्षेत्र के संस्थाहरूले पनि सिनियर सिटिजनको क्षेत्रमा चाहिँ त्यति लगानी गरेका छैन। नेपालमै हेर्ने हो भने पनि महिला, बालबालिका, युवाहरूको क्षेत्रमा प्रशस्त लगानी गरेका छन्। अब यो संविधान बनाउने बेलामा त 28-30 अरब रुपियाँ पनि यहाँ लगानी गरे भन्ने पनि हामी डाटा पाउँछौँ। यस्तो अहिले पनि चाहिँ उनीहरूले 5-7 अरब 10 अरब रुपियाँ चाहिँ लगानी गरिराखेका छन्, तर यो क्षेत्रमा गरिरहेका छैन। यो मानसिकता चाहिँ दुर्बल मानसिकताकै उपज हो।
लामो समयसम्म ज्येष्ठ नागरिकहरू आन्दोलनमै रहनुभयो होइन, सामान्य मागहरू राखेर होइन। त्यो सामान्य माग राखेर आन्दोलन गर्दा पटक पटक सरकारले वार्ता पनि गर्यो, कतिपय आन्दोलनमा धरपकड पनि भयो, अझै पनि ज्येष्ठ नागरिकका मागहरू पुरा भएनन्। ज्येष्ठ नागरिकहरूलाई हेपेकै हो राज्यले।
यो के छ भने राज्यले अब माग केही आर्थिक दायित्वसँग पनि कन्सर्निङ हुन्छन्। जति बेला चाहिँ बानेश्वरमा हामीले ज्येष्ठ नागरिक सेवा समाज नेपालको चाहिँ हाम्रो भक्तपुर शाखाका नरेन्द्र लगायतका साथीहरूले त्यहाँबाट सुरु गर्नुभयो, हामी पनि संलग्न रह्यौँ। हामीले त्यति बेला चाहिँ के भने यो सिनियर सिटिजनलाई न्यूनतम दिनको 100 रुपियाँ पुर्याइदेऊ। हामीले चाहिँ त्यो 1900 के अरे 2068 69 सालतिर चाहिँ हामीले त्यो कुराहरू भनेका थियौँ। त्यो बेला चाहिँ त्यति दिनुपर्छ भनेर। अनि त्यो ऐन 63को ऐनलाई चाहिँ कार्यान्वयन गरोस् ताकि बिरामी हुँदाखेरि चाहिँ उपचार गर्न नपाएर नमरोस्। राज्यको दायित्व त सबै नागरिकहरू चाहिँ उपचार गर्न नपाएर मर्ने खालको स्थिति हुन नदिनु हो। किनभने डेभलप कन्ट्रीहरू सबैले चाहिँ त्यो व्यवस्थापन गरेका छन्, हामीले पनि त्यसतर्फ जानुपर्छ। अब त्यो भएको छैन, त्यो कार्यान्वयन होस् भनेर चाहिँ माग राख्दै आएको हो। अब आर्थिक दायित्व पर्ने भएका कारणले पनि अब त्यो बजेट अन्त कहीँ केही गरौँला। अहिले त के छ भने सरकारमा गएपछि चाहिँ बजेटलाई कनिका छर्न चाहिँ छरे, आफ्ना कार्यकर्ताहरूलाई त्यो बजेट चाहिँ पुर्याए, उनीहरूले चाहिँ काम केही गरे, फर्जी बिल बनाए। यो प्रवृत्ति चाहिँ नि धेरै हाबी भएको छ नेपालको आर्थिक प्रशासनमा। यस्ता प्रवृत्ति धेरै हाबी भएका छन्, कृत्य काइते कामहरू चाहिँ गर्ने।
तर पनि चुनावको बेलामा चाहिँ चुनावी क्षेत्रहरू हेऱ्यो भने, राजनीतिक दलको प्राथमिकता हेऱ्यो भने ज्येष्ठ नागरिकका एजेन्डाहरू बोके झैँ गर्ने, ज्येष्ठ नागरिकहरूलाई मतका सन्दर्भमा कसरी प्रभावित गर्न सकिन्छ, चाहे त्यो भत्ता बढाउने कुरा गरेर होस्, चाहे अरू सुविधाका कुरा होस्, मतका लागि चाहिँ उपयोग गर्न चाहिँ खोज्छन्।
मैले अब इन्डियामा मैले पढ्दाखेरि मैले एमएसम्म चाहिँ इन्डियामा पढेँ। इन्डिया पढ्दाखेरि पनि इन्डियन हेरेँ र अरू अब युरोपतिर जाँदाखेरि, अमेरिका जाँदाखेरि पनि त्यहाँको निर्वाचनको उसमा हेरेको छु। यो भारतीय उपमहाद्वीपमा खास गरी चाहिँ नेपाल भारतमा के रहेछ भने अब अलिकति एक गिलास चिया खान दियो भने पनि मान्छे अलिअलि लोयल हुने खालको प्रवृत्ति। त्यसैले यो चुनावको टाइममा चाहिँ रक्सी सक्सी खसी कुखुरा काटेर चाहिँ खुवाउने अनि भोट चाहिँ तान्ने, अनि यो डोजर सोजर ल विकासका काम गरिदिन्छु, टिन दिन्छु स्कुललाई इत्यादि भनेर आश्वासन दिने, अनि अब 20 बन्डल टिन चाहिने भए 1-2 बन्डल चाहिँ पेसीको रूपमा चाहिँ त्यो चुनाव अगाडि नै चाहिँ पठाइदिने, अरू आउँछ भनेर उनीहरूलाई आश्वासन दिने अनि मत लिने।
भनेको मत आकर्षण गर्नलाई उपयोग गर्ने भनौँ न।
अब त्यसरी प्राप्त गरेको मतले सही व्यक्ति चाहिँ निर्वाचित हुन्छ हुँदैन भन्ने एउटा प्रश्न छ। यो के भने नेपालको सन्दर्भमा चाहिँ यसलाई हाम्रा बुद्धिजीवीहरूले अनुसन्धान गरेका पनि छैनन्। यो
अब हाम्रो पूर्वीय दर्शन हेर्दाखेरि त ठुला बडालाई आदर गर्ने होइन, आफूभन्दा पाकोलाई सम्मान गर्ने, एउटा सम्मानै गर्ने हाम्रो संस्कार हो नि। हामीले त अपमान गर्ने संस्कार त राख्दैनौँ, तर त्यो संस्कार हाम्रो व्यक्तिमा छ, त्यो संस्कार हाम्रो समाजमा छ, हाम्रो धार्मिक रीतिरिवाजमा छ भने त्यो राज्यकै संस्कार किन हुन सकिँदैन त?
होइन, यो संस्कार के हुन्छ भने हाम्रो जिन 16 पुस्तासम्म ममा मेरो 16 पुस्ताको खनाती के भन्नुपर्छ त्यो जन्म्यो भने मेरा केही न केही गुणहरू रहन्छ। अर्थात् त्यो जिनको चाहिँ प्रभाव 16 पुस्तासम्म रहँदो रहेछ, वैज्ञानिकहरूले प्रमाणित गरेका विषयहरू हुन् यी। अब यो हामीमा जुन खालको चाहिँ हिजोको चाहिँ एउटा प्रवृत्ति थियो, त्यो प्रवृत्तिमा सुधार नआएर पनि त्यसको छाप चाहिँ समाजमा परेको हुनसक्छ। किनभने मान्छे जस्तो छ समाज त्यस्तै बन्ने हो, अर्थात् समाज जस्तो छ मान्छे त्यहीँको उपज हो, त्यही हुने हो।
भनेको अझै सुध्रिने नै भनेर विचार गर्ने हो भने पनि 12-14 पुस्ता त कुर्नै पर्ने देखियो।
होइन, यो त क्रमिक रूपमा अहिले अलिकति सुधार भयो भने अर्को पुस्ता अलिकति बढी सुधार हुनसक्छ। केही केही बिहेभियरमा चाहिँ हामी चेन्ज आएको पाउँछौँ नि, त्यो चाहिँ केही चेन्ज आएको छ, तर त्यो के भन्दाखेरि समय लाग्छ मात्रै मैले भन्न खोजेको।
हामी बहसको लगभग अन्तिममा छौँ। हाम्रो कार्यक्रमको उद्देश्य भनेको ज्येष्ठ नागरिकका समस्या के छन्, राज्यले कसरी हेरिदिने, अन्तर्राष्ट्रिय अभ्यास अनुसार चाहिँ नेपाल जस्तो देशले पनि कसरी आफूलाई अगाडि बढाउने भन्ने हो। अब तपाईँको सुझाव के रहन्छ खास गरी सरकारलाई नै, किनभने सरकार नै कार्यकारी निकाय हो, के गर्नुपर्छ ज्येष्ठ नागरिकहरूका लागि? 1 2 3 स्टेप के हुन सक्छ?
ज्येष्ठ नागरिकको लागि सरकारले पहिलो कुरो त सरकार, सङ्घ, समाज र परिवारलाई एउटा त्यो सदाचार, नैतिकता, अनुशासन सिकाउने काममा नैतिक शिक्षा कलेजसम्म पनि राखेर त्यो शिक्षाका मार्फतबाट चाहिँ के अरे यो नयाँ जेनेरेसनलाई चाहिँ ज्येष्ठ नागरिकप्रति लोयल बनाउने र सम्मान गर्ने प्रवृत्ति सिकाउनको निमित्त ती कामहरू गर्नुपर्छ एउटा। दोस्रो चाहिँ ज्येष्ठ नागरिकहरू कमसेकम तिनीहरूको आफ्नो बुढेसकालमा धार्मिक पर्यटन इत्यादि गर्नको निमित्त उनीहरूलाई यातायातमा चाहिँ संसारका धेरै देशमा छ यातायातमा चाहिँ जुन 50% सुविधा दिने भनिएको छ त्यो सुविधा चाहिँ तिनीहरूलाई दिनुपर्छ। तेस्रो चाहिँ के भन्दाखेरि चाहिँ उनीहरू बिरामी भएर औषधि उपचार गर्न नपाएको कारणले मर्ने स्थिति सिर्जना नहोस्। ती ज्येष्ठ नागरिकहरूलाई जुनसुकै ठाउँमा पनि निःशुल्क उपचार सक्छ सरकारले निःशुल्क उपचार गरोस्, नभए अहिले 50% गरेर क्रमशः चाहिँ यसलाई चाहिँ निःशुल्क उपचार गराउने व्यवस्था सरकारले गरिदिनु पर्यो। र हरेक ज्येष्ठ नागरिकको आर्थिक अवस्थालाई मध्यनजर गर्दै राज्यले कति भ्याउन सक्छ, भ्याउनेसम्म उनीहरूको बाँच्न पाउने अधिकारलाई सुरक्षित गरिदिनु पर्यो। घाँस बाँस कपासको निमित्त राज्यले के गर्नुपर्छ त्यो चाहिँ क्याटेगोरिकल्ली अनुसन्धान गरेर राज्यले उनीहरूको लागि चाहिँ घाँस बाँस कपासको पनि व्यवस्था गर्न पर्ने मान्छेहरूलाई गरिदिनु पर्यो,
सँगसँगै ज्येष्ठ नागरिकका एजेन्डा भनेको बुढाबुढीहरूको मात्रै विषय हो भन्ने नसोचेर समाजको अरू तबकाले पनि यो इस्युलाई त गम्भीरताका साथ उठाइदिनु पर्यो नि।
उठाइदिनु पर्यो। यो के भनेदेखि ज्येष्ठ नागरिकप्रतिको चाहिँ समाजको दायित्व हुन्छ, परिवारको दायित्व हुन्छ, सङ्घ संस्थाको दायित्व हुन्छ। ती सबै क्षेत्रबाट चाहिँ भोलि म पनि चाहिँ ज्येष्ठ नागरिक हुने हो, मलाई पनि यी समस्याहरू आउन सक्छन्, भोलि मैले पनि अलिकति कान नसुन्ने हुन सक्छु, भोलि मैले पनि अलिकति चाहिँ दाँतले चपाएर खान सक्ने स्थिति नहुन सक्छ, भोलि मलाई पनि खुट्टा अस्टियोपोरोसिस लगायतका विभिन्न रोगहरूले हिँड्न नसक्ने स्थिति हुन सक्छ। यी तमाम मानिसहरूमा आउने समस्या हुन्। त्यो जब कपाल फुल्दै जान्छ अनि कागन आँगन पनि उसको लागि परदेश बन्छ, त्यस्तो स्थिति मेरो लागि पनि आउँछ। त्यसकारण अहिलेदेखि नै उनीहरूको लागि हामीले पनि के गर्न सकिन्छ, राज्यले के गर्न सक्छ, समाजले के गर्न सक्छ, त्यसतर्फ चाहिँ सोच्नु पर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले ज्येष्ठ नागरिकहरूका समस्या, ज्येष्ठ नागरिकहरूलाई राज्यका तर्फबाट अथवा समाजका तर्फबाट हुनुपर्ने मान सम्मान र त्यो खालको उनीहरूको ज्ञान, सिप र क्षमतालाई उपयोग गर्ने विधि कसरी बसाल्न सकिन्छ, संविधानले ग्यारेन्टी गरेका अधिकारहरूको उपयोग गराउने सन्दर्भमा ज्येष्ठ नागरिकहरूलाई कसरी चाहिँ एउटा राष्ट्र निर्माणको प्रक्रियामा पनि सहभागी गराउन सकिन्छ भन्ने लगायतका समग्र विषयमा केन्द्रित रहेर ज्येष्ठ नागरिक सेवा समाज नेपालका केन्द्रीय अध्यक्ष मोहन बहादुर केसीसँग कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।